दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध कसुर संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णय विरुद्धको रिटका लागि वैशाख 10 गते पेशी तोकिएको, साथै लामिछानेको सांसद पदबाट निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको खबरका साथ हामी यति बेला यहाँहरूमा आज उपस्थित भएका छौँ। आगामी वैशाख 10 गते लामिछानेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुर संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णय विरुद्धको रिटको सुनवाई पूर्ण इजलासमा पेश हुने भएको सर्वोच्च अदालतका सहरजिस्ट्रार एवं प्रवक्ता रहेका अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। चैत्र 15 गते न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासले उक्त मुद्दा सुनवाईका लागि पूर्ण इजलासमा पेश गर्न आदेश गरेको थियो। तर उक्त इजलासले मिति भने तोकेको थिएन। मिति नतोकेपछि पेशी तोकेर सुनवाई यथाशीघ्र गर्न माग गर्दै कानूनका विद्यार्थी आयुष बडालले निवेदन दिएका थिए। न्यायाधीश शर्मा र मुसलमानको इजलासले 8वटा प्रश्नको व्याख्या गर्नुपर्ने भन्दै पूर्ण इजलासमा पठाउने आदेश गरेको थियो। पूर्ण इजलास भनेको 3 वा 3 जना भन्दा बढी न्यायाधीश सम्मिलित इजलास हो। रविका हकमा तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारीले पुस 30 गते सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुरमा संशोधन गर्ने निर्णय गरेकी थिइन्। तर त्यसको केही दिनपछि माघ 2 गते त्रुटि सच्याइएको भन्दै सबै प्रतिवादीहरू विरुद्ध रहेको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोग संशोधन गर्न निकास दिएको थियो। यसमा फरार रहेका जीवी राई सहित अन्य सबै प्रतिवादीहरूको समेत मुद्दा संशोधन गर्ने निर्णय गरिएको थियो। महान्यायाधिवक्ता भण्डारीले उक्त निर्णय गरेपछि सर्वोच्च अदालतमा 3वटा रिट परेको थियो। यसबीच लामिछानेलाई सांसद पदबाट निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा अर्को रिट निवेदन पेश भएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार लामिछाने विरुद्धको रिट अदालतमा पेश भए पनि दर्ता भने भई नसकेको उनले बताएका छन्। हाल सो रिट निवेदन अध्ययनकै क्रममा रहेको कोइरालाको भनाइ छ। कानूनका विद्यार्थी आयुष बडालले लामिछानेको सांसद पद निलम्बन गर्न माग गर्दै संघीय संसद सचिवालय, सभामुख, महान्यायाधिवक्ताको कार्यालय, गृह मन्त्रालय र रवि लामिछाने स्वयंलाई विपक्षी बनाएर मंगलबार रिट दिएका छन्। रवि लामिछाने विरुद्धको मुद्दाको अन्तिम किनारा नलागेसम्म उनलाई सांसदको हैसियतमा कुनै पनि कार्य गर्न नदिन र निलम्बनको अवस्थालाई पनि निरन्तरता दिन संसद सचिवालयका नाममा परमादेश जारी गर्न माग गरिएको छ। रिट निवेदनमा सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 27लाई मुख्य आधार बनाएका छन्। उक्त दफामा कुनै राष्ट्रसेवक विरुद्ध मुद्दा दायर भएमा मुद्दाको अन्तिम किनारा नलागेसम्म स्वतः निलम्बन हुने बाध्यात्मक व्यवस्था रहेको दावी गरिएको छ। जब गम्भीर अभियोग लागेका व्यक्तिलाई कानूनी परिणाम नटुङ्गिँदासम्म सार्वजनिक पदमा निरन्तरता दिन मिल्दैन भन्ने स्पष्ट व्याख्या छ। तब त्यसो नगरी क्रियाशील हुन दिनुले विधिको शासनको खिल्ली उडाउँछ। रिट निवेदनमा उल्लेख गरिएको छ। कास्की, रूपन्देही र काठमाडौँ लगायतको सहकारी ठगी प्रकरणमा लामिछाने विरुद्ध मुद्दा विचाराधीन रहेको अवस्थामा पनि संसद सचिवालयले उनको निलम्बन कायम राखेको छ। यसअघि निवेदकले संसद सचिवालयमा सूचनाको हक प्रयोग गरी लामिछानेको निलम्बनको अवस्थाबारेमा जानकारी मागेका थिए। तर स्पष्ट जवाफ नपाएपछि रिट निवेदकले सर्वोच्चमा रिट दिएका हुन्।